हेलो एभ्रिवान, आज हामी सेट पढ्छौँ र यो सेटमा हामी एसईई को लागि ग्रेड 10 को स्टुडेन्टको लागि स्पेसल यो भिडियो हो र एसईई को पास्ट क्वेसन्सहरू पनि छ र यहाँ बुकबाट पनि क्वेसन्सहरू छ। यो क्वेसन तपाईले एउटा मात्र होइन कि आज मैले तीन चारवटा प्रब्लम गराउँछु र त्यो तीन चारवटा प्रब्लम थ्री एन्ड फोर टाइप्सको जस्तो हुन्छ। यो टाइप्सहरू एउटैबाट एउटै प्रब्लम पढ्नुभयो भने यससँग रिलेटेड यस्तो प्रब्लम आयो भने मजाले तपाईले गर्न सक्नुहुन्छ। त्यस्तो टाइपको डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको लगभग लगभग 3 देखि 4 वटा मैले तपाईलाई आज प्रब्लम गराउँछु। र यो कुन मिडियमको स्टुडेन्टको लागि हो भने इङ्ग्लिस मिडियमको लागि पनि युजफुल छ र नेपाली मिडियमको स्टुडेन्टको लागि पनि युजफुल छ र दुईटै मिडियमको स्टुडेन्टको लागि यो भिडियोहरू एकदम युजफुल हुन्छ र तपाईले यसलाई सुरुदेखि लास्टसम्म मजाले हेर्नुहोला। यो सुरुदेखि लास्टसम्म हेरिसकेपछि I think तपाईलाई सेटसँग रिलेटेड प्रब्लम सबै मजाले सल्भ गर्न सक्नुहुन्छ, अप्ठ्यारो केही पनि हुँदैन। ओके, ल अब सिधै हामी कहाँ जाऊँ त क्वेसन्स हेरौँ। र क्वेसन हेरिसकेपछि मैले क्वेसन लेख्दाखेरि नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुइटै लेखेको छु, त्यही भएर यो क्वेसन हेर्दाखेरि एकदम ठुल्ठुलो लागिरहेछ। ओके, र तपाईलाई एसईईमा सोध्ने प्रब्लम्स पनि इङ्ग्लिस मिडियम र नेपाली मिडियममै लेखेको हुन्छ, इङ्ग्लिसमा पनि लेखेको हुन्छ, नेपालीमा पनि लेखेको हुन्छ, त्यही भएर यो लामो क्वेसन देखिन्छ। तर तपाईले अब इङ्ग्लिस हुनुहुन्छ भने इङ्ग्लिस पढ्नुहोस्, नेपाली हुनुहुन्छ भने नेपाली पढ्नुहोस्। तर सकभर मैले के भन्छु भने यदि तपाई नेपाली मिडियमको स्टुडेन्टहरू हुनुहुन्छ भने तपाई पुरै नेपालीमा मात्रै फोकस नहुनुहोस् कि अङ्ग्रेजीको इङ्ग्लिसको जति पनि कुराहरू बुझ्नुहुन्छ, जति इङ्ग्लिसमा पढ्नुहुन्छ त्यति नै भोलि तपाईलाई फाइदा हुने हो। ओके, र आज पनि फाइदा हुने हो तपाईले। त्यही भएर नेपाली मिडियमको स्टुडेन्टको लागि मैले के भन्छु भने तपाईले नेपाली त तपाईलाई थाहा छ, नेपाली पढेर मजाले बुझ्नुहुन्छ, सकभर धेरै जसो टर्म्सहरू छ तपाईले इङ्ग्लिसमा पढ्नै पर्ने हुन्छ, इङ्ग्लिसमा बुझ्नै पर्ने हुन्छ। बुझ्नुहुन्न भने पछिको पढाइ गाह्रो हुने हो र अझ पनि यहाँ तपाईलाई अप्ठ्यारो हुँदै जाने हो। नेपाली मिडियमको स्टुडेन्ट तपाईले मजाले म्याक्सिमम तपाईले के गर्नुहोस् भने इङ्ग्लिसमा ध्यान दिनुहोस्, इङ्ग्लिसहरू पढ्दै जानुहोस्, टर्मोलोजीहरू बुझ्दै जानुहोस्, जति बुझ्नुहुन्छ त्यति फाइदा हुने हो। ल सिधै क्वेसन हेरौँ। यहाँ के भनेको छ भने एउटा कक्षाका, नेपालीमा पढ्छु इङ्ग्लिसमा पनि पढ्छु मैले है, त्यही भएर अलिकति तपाईलाई टाइम जान्छ, केही मिनट्सहरू बढी लाग्छ, तर तपाईलाई सबै कुराहरू हुन्छ। ओके, ल हेर्नुहोस् यहाँ क्वेसन नम्बर 1 मा के दिएको छ, यहाँ हेर्नुहोस्, यहाँ एउटा कक्षाका 100 जना विद्यार्थी, 100 जना छ, 100 जना विद्यार्थीहरूमा 30 जनाले वातावरण विज्ञान मात्रै, ध्यान दिनुहोला, अध्ययन गर्न र 40 जना, 40 जनाले अर्थशास्त्र मात्र, यहाँ हेर्नुहोस् मात्र वर्डमा ध्यान दिनुहोला, अध्ययन गर्न मन पराउँछन्, तर 10 जनाले यी मध्ये कुनै पनि विषय अध्ययन गर्न मन पराउँदैनन्। माथिको सबै डाटाहरू मन पराउने छ, तल मन पराउँदैनन् छ, ठिकै छ, त्यो गराउला कुरा। इङ्ग्लिस मिडियममा पढ्नुहुन्छ भने के भन्छ, in a class of 100 student, in a class of 100 students, 30 students like to study environmental science only, environmental science only, and 40 students like to study economics only, but 10 students do not like to study any of these subject भन्यो। ठिक छ, तपाईले पढ्नुभयो, अब के बुझ्नुभयो कसो बुझ्नुभयो तपाईको कुरो छ। यहाँ दिएको छ टोटल स्टुडेन्ट दिएको छ, त्यसपछि दुईटाको यो टु सेट्स प्रब्लम हो, दुईटा सेटवाला प्रब्लम हो, ठिक छ। र 10 मा कि टु सेट्सको कि थ्री सेट्सको प्रब्लम सोध्ने गर्छ। अब टु सेटमा यहाँ के भनेछ, साइन्स वातावरण विज्ञान भनेको के भनेको छ, इन्भाइरोमेन्टल साइन्स पढ्ने छन् केही विद्यार्थी र मात्रै भनेको छ, इन्भाइरोमेन्टल साइन्स ओन्ली मात्रै भनेको छ, र इकोनोमिक्स पढ्ने स्टुडेन्ट छन् र केही नपढ्ने स्टुडेन्ट छन् र टोटल स्टुडेन्टको सङ्ख्या पनि दिएको छ र यति कुरो दिएर डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन्सहरू सोधिएको छ। ए नम्बरमा अब यो त भयो गिभन, गिभन निकालौला।
त्यसपछि ए नम्बरमा के छ? माथिको सन्दर्भमा यस र इले क्रमशः वातावरण विज्ञान र अर्थशास्त्र अध्ययन गर्न मन पराउने विद्यार्थीको समूहलाई जनाउँछ, समूहलाई जनाउँछ। ओके, यसले वातावरण विज्ञान, इले इकोनोमिक्स भनेको अर्थशास्त्र गर्ने विद्यार्थीको समूह जनाउँछ, विद्यार्थीको सङ्ख्या होइन, समूह जनाउँछ। भने दुवै विषय मध्ये कुनै पनि विषय मन नपराउने भन्ने विद्यार्थीको समूहलाई गणात्मकता सङ्केतमा लेख्नुहोस्। कार्डिनल नम्बरको कुरो आयो, कार्डिनलिटीको कुरो आइदियो यहाँ, ठिक छ। ल, In the above context, S and E denote the set of students who like to study environmental science and economics respectively. Write the cardinal notation of this set of students who do not like any of these subject. भनेको दुईटै सब्जेक्ट इन्भाइरोमेन्टल साइन्स र इकोनोमिक्स नपढ्ने, मन नपराउने कति छन् भनेर त्यसको कार्डिनल नोटेसन्स मात्र लेखिदिनु छ ए नम्बरमा, ठिक छ। क्वेसन नम्बर ए। त्यसपछि म पेज पल्टाउँछु, यहाँ हेर्नुहोस् बीमा जानुहुन्छ भने के भनेको छ? माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको present the above information in a Venn diagram. Venn डायग्राममा present गर्नु छ गिभन दिएको। सीमा के दिएको छ? अर्थशास्त्र अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको सङ्ख्या भनेको के अरे दिए, इकोनोमिक्स दिएको छ, इकोनोमिक्स ओन्ली इकोनोमिक्स दिएको छ। यहाँ टोटल इकोनोमिक्स स्टुडेन्ट कति पढ्छन् त्यो सङ्ख्या पत्ता लगाउनु छ है। त्यही भनेको छ find the number of students who like to study economics. Okay, no problem. अब डी नम्बरमा के एनई बराबर जम्मा विद्यार्थीको 30% हुन्छ? के एनई is equal to जम्मा विद्यार्थीको 30% हुन्छ भनेर प्रश्न सोधियो। कारण दिनुहोस्, कारण दिनु छ भनेको त्यही इङ्ग्लिसमा के भन्छ, is NE is equal to 30% of this total students, give reason भनेर सोधियो। ल, यो सेटको प्रब्लम यो 2080मा सोधिएको हो। यो कहाँ? 2080मा एसईमा सोधेको प्रब्लम हो यो, यसरी सोधेको छ। र तपाईलाई सोध्ने प्रब्लम्सहरू यस्तै नै हो। पहिला A number, B number, C number, D नम्बरमा प्याटर्न हेर्नुहुन्छ भने भेन डायग्रामबाट तपाईलाई आइडिया हुनु पर्यो, नोटेसन्सबारे आइडिया हुनु पर्यो, हरेक पार्ट निकाल्न जान्नु पर्यो र लास्टमा हेर्नुहुन्छ भने कम्पेरिजन गर्न भनिदियो। यो के भनिदियो त? के एनई is equal to जम्मा विद्यार्थीको सङ्ख्या 30% हुन्छ भनेर कारण दिनुहोस् भनेको यस्तै केही कुरोहरू राखिदिन्छ, कम्पेरिजनको कुरो राखिदिन्छ लास्टमा। भनेको सेटबारे बुझ्नको लागि तपाईलाई कार्डिनल जुन नोटेसन्सहरू छ त्यो कार्डिनल नोटेसन्स मजाले बुझ्नु पर्यो। त्यसपछि फेरि भन्दैछु, कार्डिनल नोटेसन्सहरू गणात्मक जुन नोटेसन छ, सङ्केत छ, त्यो बुझ्नु पर्यो। त्यसपछि तपाईलाई न्युमेरिक भेन डायग्राम बनाउन आउनु पर्यो। त्यसपछि तपाईलाई भनेको कुरो निकाल्न जान्नु पर्यो भेन डायग्रामबाट अथवा फर्मुलाबाट, र अर्को कम्पेरिजन जान्नु पर्यो। त्यति भइदियो भने पुग्यो। सेटको प्याटर्न नै यस्तै छ। ल, अब यसमा मैले यो बेसिक भिडियो बनाइसकेको छु अलरेडी, तपाईलाई हेर्नुहोला, बेसिक भिडियो छ। युनियन के हो, के अरे तपाईको कुन पार्टले के जनाउँछ, ओन्लीले के जनाउँछ, टोटल पार्ट भने के हो, इन्टरसेक्सन कसरी निकाल्ने, नन अफ देम भन्यो भने के गर्ने, एटलिस्ट भन्यो भने के गर्ने, त्यो सबै मैले एउटा बेसिक नै छ, त्यो बेसिक भिडियो हेरिदिनु होला। यसैको लिङ्कमा हालिदिएको छु, त्यो लिङ्कमा गएर क्लिक गर्नुहोला। ओके, अब यसलाई सल्भ कसरी गर्ने, यो प्रब्लमलाई सल्भ कसरी गर्ने त्यहाँ कुरा गर्दा। अब सुन्नुहोस्, पहिला यो क्वेसन्स हेर्दाखेरि गिभन त लेख्नु पर्यो। पहिला यसको प्याटर्न्सहरू जाँदाखेरि, प्याटर्नमा जाँदाखेरि के के गर्ने पहिला हेर्नुहोस्। पहिला हेर्नुहोस्, यो क्वेसन हेर्नुभयो, क्वेसन्स हेरिसकेपछि पढ्नुभयो, मैले पढाइदिएँ, तपाईँले मजाले बुझ्नुभयो। त्यसपछि के के सोधेको छ त्यो पनि पढाइदिएँ मैले। यहाँ ABCD चारवटा कुरोहरू सोधेको छ त्यो कुरो। अब यस्तो प्रब्लमलाई सल्भ गर्न पहिला गर्ने के त? पहिला तपाईलाई म यहाँ अलिकति हिन्ट्स दिन्छु अनि त्यसपछि टोटल सल्भ गर्छु, चिन्ता नगर्नुहोस्। सल्युसनमा गर्ने के हो? पहिला नोटेसन कन्फर्म गरिदिने कि अब इन्भाइरोमेन्टल साइन्स भनेको छ, इकोनोमिक्स भनेको छ, भनेको वातावरण विज्ञान र अर्थशास्त्र जुन भनेको छ त्यसको नोटेसन्स क्वेसन्समा दिएकै छ भने त नोटेसन्स मानव लेख्नु परेन। मानव यसले सोसल के अरे इन्भाइरोमेन्टल साइन्स र के अरे इले इकोनोमिक्स जनाउँछ भन्ने कुरो लेख्नु परेन, उसले अलरेडी क्वेसन्समै भनिसकेका छ भने। यदि क्वेसन्समा भनेको छैन भने तपाई हामीले के गर्नु पर्यो? पहिला नोटेसन मान्नु पर्यो कि यसले यो जनाउँछ, यसले यो जनाउँछ र युले युनिभर्सल सेट जनाउँछ भनेर त्यो कुरो पहिला लेखिदिनु पर्यो, पहिलो नम्बर काम। त्यसपछि नोटेसन्स मानिसकेपछि गिभन छ भने गिभन छ, यो क्वेसनमा गिभन छ, नोटेसन मानेको छ उसले, ठिक छ, म त्यो पनि देखाइदिन्छु। गिभन छैन भने त्यो नोटेसन्स मान्नु पर्यो, त्यसपछि दिएको कुरो लेख्नु पर्यो। दिएको कुरो लेखिसकेपछि that means क्वेसन्सले जुन क्वेसन्समा गिभन हुन्छ त्यो गिभन लेखिसकेपछि बल्ल तपाईलाई भेन डायग्राम बनाउने र भेन डायग्राम बनाइसकेपछि सबै कुरोहरू निस्किहाल्छ। त पहिलो काम नोटेसन, दोस्रो काम दिएको डाटाहरू लेख्ने, तेस्रो काम भेन डायग्राम बनाउने र चौथो काम सबै त्यहाँबाट के अरे कुरोहरू जुन सोधेको छ त्यो कुरोहरू निकाल्ने। त्यति काम चाहिँ गर्नुपर्छ। पहिलो काम नै नोटेसन छ। तब सल्युसनमा जाँदाखेरि यसमा नोटेसन्स दिएको छ कि छैन त्यो नोटेसन हेरौँ त। यहाँ हेर्नुहोस्, 1 नम्बरमै यहाँ भन्छौँ भने यसले भनेको छ, हेर्नुहोस् यहाँ, मैले इङ्ग्लिस पढेँ, in the above context S and E denote the set of students who like to study environmental science and economics respectively. यसले अलरेडी मानिसकेको छ, हामीले यो मान्नु परेन। सल्युसन गर्दाखेरि क्वेसनले मानिसकेको छ यसले इन्भाइरोमेन्टल साइन्स र इले इकोनोमिक्स जनाउँछ भन्ने कुरो गरिसकेको छ। त्यही भएर यस एन्ड इले सङ्ख्या, विद्यार्थीको सङ्ख्या कि सेट जनाउँछ? Set. S and E denote the set of students, set जनाउँछ, नम्बर अफ स्टुडेन्ट होइन। नम्बर भनेको भए त एन एस एन्ड एन ई, यो कार्डिनल नम्बर एन भयो भने यो नम्बर जनाउने हो। यस र ई त सेट हो, त्यही भएर यहाँ दिएको छ, हामीले मान्नु पर्न। जुन क्वेसनमा दिएको हुँदैन मान्नु पर्यो भने ध्यान दिनु होला, त्यस्तो क्वेसन पनि म गराउँछु, त्यो ध्यान दिनु होला। यो एनएस र यसमा फरक छ। यसले नम्बर दियो, यसले समूह भन्यो, यसले सेटको बारेमा भन्यो, यो सेट हो, यो सङ्ख्या हो। त्यसै गरी यो सङ्ख्या हो, नम्बर हो, यो सेट हो। त्यही भएर सेट र नम्बर फरक कुरो हो, त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। मैले के मानिरहेको छु त्यो कुरो बुझ्नुपर्छ। ओके, ल, नत्र भने गजाङ गुजुङ गरेका छ, कसलाई के मानेको छ, कसलाई के गरेका छ, कहिले सङ्ख्या भनेको छ, कहिले सेट भनेको छ, त्यो कुरो चाहिँ बुझ्नुपर्छ। त्यही भएर यो सङ्ख्या होइन, यस र इले के गरिदियो उसले भनेकै छ क्रमशः वातावरण विज्ञान, यस फर वातावरण एन्ड ई फर इकोनोमिक्स अर्थशास्त्र अध्ययन गर्ने विद्यार्थीको समूह सेट हो, सङ्ख्या होइन, समूह जनाउँछ। अब यति कुरो भइसक्यो। अब हेर्नुहोस् यहाँ यसले मानिसकेको छ भने हामीले मान्नु परेन। त्यही भनेको छ in the above context S and E denote the set of students who like to study environmental science and economics respectively क्रमशः। फुल स्टप छ, write the cardinal notations of these set of the students who don't like any of these subject, कुनै पनि मन नपराउने। ल अब यहाँ आउनुहोस्, यो 1 नम्बरमा नोटेसन्स मात्रै लेखिदिनु छ। अब जब नोटेसन्स बारे मैले तपाईलाई भनेको छु है, ओन्ली यो सबै कुरो मैले बोलेको छु फर्स्ट भिडियोमा, फेरि मैले बोलिदिँदैछु कि यसले के, जस्तै मान्नुहोस् यहाँ यस र ईमा नोटेसन छ, केमा छ? यस एन्ड ईमा नोटेसन छ, यस एन्ड ईमा।
यो नोटेसन छ भने यति कुरो हामीले बुझ्नुपर्छ। यो एनएस जनाउ, एनएसले यो इन्भाइरोमेन्टल साइन्सको सङ्ख्या जनायो, एनईले इकोनोमिक्सको सङ्ख्या जनायो, यो ओन्ली इन्भाइरोमेन्टल साइन्स, यो ओन्ली इकोनोमिक्स यो जनायो, यो दुईटै जनायो, यो चाहिँ दुईटै, यो इन्टरसेक्सनले दुईटैको सङ्ख्या जनाइदियो। यो यस र ई भनेको के अरे इन्भाइरोमेन्टल साइन्स र इकोनोमिक्स दुईटै मध्ये कुनै पनि होइन भनेर यो जनाउँछ। दुईटै मध्ये कुनै पनि होइन भने जनाउँछ। भनेपछि फर्स्टकै हेर्नुहुन्छ भने यही लेख्दा फर्स्टको ए को एन्सर त यही हो नि त, फर्स्टको एन्सर नै यही हो नि, होइन र? यही त हो पहिलो। यसैलाई अब तपाईलाई टाइम कम लागोस् भनेर मैले सबै यसलाई सल्भ गरिदिएको छु र त्यही सल्युसनलाई मैले मजाले बुझाइदिन्छु, तपाईले मजाले बुझिहाल्नुहुन्छ, टाइम थोरै लाग्छ, मैले लेख्नु पर्दैन, त्यही मैले अलरेडी लेखिसकेको छु, तपाईलाई मैले बुझाएँ है। अब हेर्नुहोस्, अब सिधै हामीले मान्नु केही पनि परेन, सिधै जानुहोस्, यहाँ मान्नु परेको छैन, सिधै लेखिहालौँ। एकर्डिङ टु क्वेसन, इङ्ग्लिसवालाले के लेख्नु होला? एकर्डिङ टु क्वेसन, नेपालीवालाले प्रश्न अनुसार लेख्नुहोस्। के के दिएको छ? एन यु दिएको छ 100, यो थाहा छ। साइन्स मात्रै, इन्भाइरोमेन्टल साइन्स मात्रै ओन्ली यस दिएको छ 30, ठिक छ। ओन्ली इकोनोमिक्स दिएको छ 40। सबै क्वेसन्सबाट हेर्नुहोस् है। अब दुईटै मन न, कुनै पनि मन नपराउने, कुनै पनि मन नपराउने कम्प्लिमेन्टले के भन्छ? युनियनको कम्प्लिमेन्टले यसले के जनाउँछ? युनियनको कम्प्लिमेन्टले के जनाउँछ भने कुनै पनि होइन, मन नपराउने, नचाहने, यदि खाने छ भने नखाने, यदि खेल्ने छ भने नखेल्ने, कुनै पनि होइन, दुईटै मध्ये कुनै होइन, यो कुरो जनाउँछ यसले युनियनको कम्प्लिमेन्टले। त त्यो कुरो चाहिँ बुझ्नु पर्यो, 10 दिएको छ। अब लेट गर्दै यो भनेको मानव हो, नेपालीवालाले के लेख्नु होला? मानव, इङ्ग्लिसवालाले लेट है, मानवलाई इङ्ग्लिसमा के भन्छ? लेट। अनि इन्टरसेक्सन पार्ट मैले यहाँ यक्स मानिदिएँ, कति सङ्ख्या छ? यक्स छ भनेर लेखिदिएँ। अब ए नम्बरको एन्सर के हो त? कार्डिनल नोटेसन मात्र लेख्नु थियो, त्यो कार्डिनल नोटेसन यही त नोटेसन मात्रै हो त, यही हो कि होइन? दुईटै मध्ये कुनै पनि त त्यही लेखिदिएछ। ए को answer, the cardinal notation of the set of the students who do not like any subject is, the cardinal notation of the set of the students who do not like any subject is, कुनै सब्जेक्ट मन नपराउने भनेको कार्डिनल नोटेसन यही नै हो। नोटेसन सोधेको छ, यो इक्वल टु 10 लेख्नु नलेख्नु यसले फरक पार्दैन। नोटेसन सोधेको छ, नोटेसन चाहिँ यही हो, N N bracket S union E को कम्प्लिमेन्ट, यही नै एन्सर हो। तर यो भ्यालु दिएको छ, भ्यालु लेखिदिँदा झनै राम्रो, होइन भने नोटेसन्स यति नै नोटेसन्स हो। त्यही भएर अब इङ्ग्लिसवालाले यति लेख्नुहोस्, नेपालीवालाले के लेखिदिनुहोस्, अब जे सोधेको छ त्यही, दुई विषयमध्ये कुनै पनि विषय मन नपराउने विद्यार्थीको समूहलाई गणनात्मकता सङ्केतमा लेख्दा यो हुन्छ, यति मात्रै हो। इक्वल टु 10 लेखिदिनुहुन्छ, भ्यालु दिएको छ भने ठिकै छ, होइन भने यति मात्रै एन्सर हो ए को। अब सिधै जाऊँ बी नम्बरको लागि भेन डायग्राम बनाइहाल। अब यो हेर्नुहोस्, यहाँ भेन डायग्राम यसरी बनाएको छु। अब भेन डायग्राम बनाउँदा के लेखेर बनाउने भेन डायग्राम? त भेन डायग्रामको लागि इङ्ग्लिस मिडियमले के लेख्नु होला? The information is represented in the Venn diagram alongside भनेको एकातिर यता छ भनेर दिएको छ। The information is represented in the Venn diagram, simple अङ्ग्रेजी त युज गरेको छ, अरू केही पनि होइन। भनेको जुन जानकारी छ त्यो भेन डायग्राममा रिप्रेजेन्ट गरिएको छ भनेर भनिदिएको छ। त्यही भएर अब यहाँ लेख्न सक्नुहुन्छ नेपाली मिडियमले, प्राप्त जानकारीलाई भेन चित्रमा दायाँ भागमा प्रस्तुत गरिएको छ, अथवा दायाँ भाग नलेखे पनि तपाईँले प्राप्त जानकारीलाई भेन चित्रमा प्रस्तुत गरिएको छ यसरी लेखिदिनुहोस्।
प्राप्त जानकारीलाई भेन चित्रमा प्रस्तुत गरिएको छ अथवा प्राप्त जानकारीलाई भेन चित्रमा दायाँ भागमा प्रस्तुत गरिएको छ। यो राइट पार्टमै छ नि त, दायाँ भागमै छ, त्यही गरिदिएको छ, अरू केही नै होइन। यो भाषा चाहिँ युज गरिदिनु होला। ओके, अब भेन डायग्राम बनायौँ, योले के जनाइदियो त? यो टोटल भनेको यो युनिभर्सल सेट हो, यो बनाइदिनुस्, ठिक छ। अब यो युनिभर्सल सेट त यसै बनाइन्छ नि, यसरी रेक्ट्याङ्गल बनाएर यु यता लेखिदिनुस् अथवा यु यहीँ लेखिदिनुस्, के फरक पर्यो, जसरी लेखे पनि भयो, बनाइदिए। त्यसपछि यस यहाँ लेखिदिए, यस गरिदियो। त्यसै गरी ई, अब कमन पार्ट हो, ओभरल्यापिङ सेट हो, यस र ई। अब हेर्नुहोस् यक्स यो मानिदियो, ठिक छ, मानेकै छ, यहाँ लेट गरेर भनेको छौँ। अब ओन्ली यस कति छ 30, ओन्ली ई कति छ 40, जे कुरो थियो त्यही, नमान्ने दुइटै मन नपराउने कति छ 10, यो दुईटा बाहेक यतातिर लेखिदियो, ठिक छ। मैले पटक पटक भन्दैछु, भेन डायग्राम तपाईँलाई अलि गाह्रो हुन्छ भने फर्स्ट लेक्चर चाहिँ हेरिहाल्नु होला, किनभने भेन डायग्रामको टू सेट्सको भेन डायग्राम मैले मजाले पढाएको छु, कुन पार्टले के के जनाउँछ त्यो कुरो लेखिसकेको छु। ओके, यसैलाई भेन डायग्राममा रिप्रेजेन्ट गरिदियो। अब बी नम्बरको काम पनि भयो। अब सी नम्बरमा के सोधेको छ त्यहाँ जाउँ। सी नम्बरमा के सोधेको छ हेरिहालौँ त। सी नम्बरमा सोधेको छ, ल यहाँ आउनुहोस्, find the number of student who like to study economics. Economics मन पराउने विद्यार्थीको सङ्ख्या निकाल भनेर सोधियो। एनई सोधियो के, इकोनोमिक्स एनई, जबकि यो दिएकै छ, इकोनोमिक्स मात्र दिएको छ, मात्र ओन्ली इकोनोमिक्स दिएको छ, इकोनोमिक्स निकाल्नु छ। ओन्ली इकोनोमिक्स र इकोनोमिक्समा फरक कुरो छ। ओन्ली इकोनोमिक्स भनेको कमन इन्टरसेक्सन पार्ट पर्दैन। यहाँ मैले बुझाइदिन्छु, यहाँ आउनुहोस्, यहाँ ल हेर्नुहोस्, ओन्ली इकोनोमिक्स भनेको त यो, सरी यो त के कसको हो, यो इन्भाइरोमेन्टल साइन्सको। ओन्ली इकोनोमिक्स भनेको त यो हो त ओन्ली इकोनोमिक्स, तर इकोनोमिक्स भनेको जस्तै ओन्ली इकोनोमिक्समा यो पार्ट मात्रै पर्यो, यो सबै पार्ट, यो पार्ट मात्रै पर्यो, तर इकोनोमिक्समा जाने हो भने यो कमन पार्ट पनि पर्छ के, यो पार्ट पनि पर्छ। इकोनोमिक्स भनेको यो सबै पार्ट, इकोनोमिक्स भनेको यो सबै पार्ट र ओन्ली इकोनोमिक्स भनेको यति पार्ट मात्र, ओन्ली इकोनोमिक्स भनेको यति मात्रै, ओन्ली इकोनोमिक्स भनेको यति मात्रै। त त्यो कुरो चाहिँ बुझ्नुपर्छ। इकोनोमिक्स र ओन्ली इकोनोमिक्समा के फरक छ त्यो कुरो चाहिँ बुझ्नुपर्छ। त्यही now from Venn diagram, अब इङ्ग्लिसले यो लेख्नुहोस्, नेपालीवालाले के लेख्नुहोस्, अब भेन चित्रबाट लेख्नुहोस्। अब भेन डायग्रामबाट हामी प्रेजेन्ट गर्छौँ भने हेर्नुहोस् यहाँ 30 plus x plus 40 plus 10 is equal to total student. 30 plus x plus 40 plus 10 is equal to total कति छ 100। यो गरिदियौँ, यहाँबाट एक्सको भ्यालु निकालिदियो भनेको एक्स यहाँ छँदैछ, यो 30 र 40 र 10 मिलेर कति भइदियो 80। त 80 यतातिर गइदियो भने 100 माइनस 80 भनेको एक्सको भ्यालु 20 आइदियो, एक्सको भ्यालु 20। दुईटै इन्भाइरोमेन्टल साइन्स एन्ड इकोनोमिक्स दुईटै मन पराउने कति 20 जना स्टुडेन्ट छन् भनेर यहाँ आयो। तर त्यो त निकाल्नु छैन, यहाँ के निकाल्नु छ, the number of students who like to study economics भनेको एनई कति, त एनई भनेको यही त हो, यो ओन्ली एनई भनेको यही त, एनई भनेको ओन्ली ई प्लस यो ई इन्टरसेक्सन यस, यही त हो नि, यही त हो। त ओन्ली ई यो इन्टरसेक्सन पार्ट त आइसक्यो, इन्टरसेक्सन पार्ट कति, त इन्टरसेक्सन पार्ट एक्स भनेको यो 20 र यो भनेको कति 40, त त्यही भएर यो 40 यो 20 यो भन्यो 20 प्लस 40 60 भइसक्यो, सी को एन्सर भयो। नेपालीवालाले के लेख्नुहोस्, अर्थशास्त्र यो जसो इङ्ग्लिस लेख्नुपर्छ, number of students who like to study economics भनेको यति भने, अब नेपालीवालाले अर्थशास्त्र अध्ययन गर्न मन पराउने विद्यार्थीको सङ्ख्या भनेको 60 लेखिदिनु होला, भइसक्यो। यति भइसक्यो, सी नम्बर पनि भयो। अब डीमा जाउँ। डीमा के सोधेको छ हेर्नुहोस्, हेरिहालौँ। Is NE is equal to 30% of total student? NE जुन छ के टोटल विद्यार्थीको 30% हो? कारण दिनु छ, रिजन दिनु छ, त्यही भनेको छ। के एनई बराबर जम्मा विद्यार्थीको 30% हो त? अब हो कि होइन चेक गरौँ। हामीले जुन एनई ल्याएको छौँ, एनई हाम्रो कति आएको छ? जुन हाम्रो एनई आएको छ यो 60, के यो 30% हो त टोटल विद्यार्थीको? टोटल कति? 100। के 100 को 30% बराबर 60 हुन्छ त? हुँदैन, यहीबाट देखाइदियो हुँदैन भनेको त्यो कसरी लेख्ने? अब डीको हेरौँ यहाँ, अब निकाल्नुहोस् यो। अब here NE is equal to यो 60लाई मैले पर्सेन्टेजमा कन्भर्ट गर्दाखेरि कति आयो त? 60 divide by 100 into 100% गर्छु भने कति? 100, यो पर्सेन्टमा कन्भर्ट गरिदिएको छ। यानि जुन 60 आएको छ यसलाई मैले सिम्पली के गरिदिएको छु? पर्सेन्टमा कन्भर्ट गरिदिएँ। पर्सेन्टमा कन्भर्ट गर्दाखेरि 60% आयो हो। अब के लेख्नु छ? Hence NE is not 30% of total student. NE चाहिँ 30% होइन। किन 30% होइन? किनभने यहाँ आउँदाखेरि 60% आएको छ। हो, 60% हो, 30% चाहिँ होइन। त्यही कुरो लेखिदिनु छ भनेको एन्सर भइसक्यो। हेन्स एनई is not, यो देखाइदिने अनि त्यसपछि के लेखिदिने? Hence NE is not 30% of the total students. Nepali मिडियमकोले हुनुहुन्छ भने यहाँ यो देखाइदिनुहोस् होइन, अनि त्यसपछि लेखिदिनुहोस् तसर्थ एनई चाहिँ 30% टोटल विद्यार्थीको 30% होइन भनेर लेखिदिनुहोस्। यानि टोटल विद्यार्थीको 30% होइन भनेर लेखिदिनुहोस्, तल माथि चाहिँ यो देखाइदिनुहोस्। त्यति भइसक्यो भने काम भइसक्यो। यही नै हो क्वेसन नम्बर 1 को सल्युसन। अब हामी क्वेसन नम्बर 2 मा जाउँ। ल हेर्नुहोस् यहाँ, यो फास्ट क्वेसन होइन, यो बुकको क्वेसन हो। ओके, ल सिधै अब हामी क्वेसन पढौँ र हेरौँ। ल नेपाली इङ्ग्लिस दुईटै मिडियामा पढ्छु, अलिकति टाइम लाग्छ, हेर्नु होला। ओके, ल क्वेसन नम्बर 2 मा एउटा समुदायका मानिसमा गरिएको सर्वेक्षण अनुसार 65%ले मोटरसाइकल चलाउने 65%, 35%ले स्कुटर चलाउने, तर 20%ले दुवै चलाउने रहेछन् हैन। त्यसपछि फेरि छ जहाँ 200 जनाले मोटरसाइकल र स्कुटर दुवै चलाउने रहेछन्, यसका आधारमा तल सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। ठिक, माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। सर्वेक्षणमा जम्मा मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। मोटरसाइकल मात्र चलाउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। त्यही क्वेसन जब हामी इङ्ग्लिसमा पढ्छौँ भने in a survey among people of community 65% ride motorcycle, 35% ride scooter, but 20% ride both, whereas 200 people ride both motorcycle and a scooter. Using this information, answer the following questions भनेको छ। Show the above information in Venn diagram. Find how many people were participated in the survey. Find the number of people who ride motorcycle only भनेको छ। ओके, यहाँ तपाईलाई के दिएको छ? मोटरसाइकल चलाउने, मोटरसाइकल मात्र चलाउने होइन, ओन्ली मोटरसाइकल होइन, मोटरसाइकलको दिएको छ डाटा, पर्सेन्टेजमा दिएको छ। त्यसै गरी स्कुटर चलाउनेको दिएको छ, दुईटै चलाउनेको दिएको छ। यहाँ हेर्नुहोस्, यहाँ मान्छे कन्फ्युज हुन्छ। यहाँ 20% राइड बोथ भनेको छ र फेरि 200 पिपल राइड बोथ भनेको छ। यहाँ कन्फ्युजन हुन्छ मान्छे कि दुईटा डाटा दिए, बोथ, यो 200 पनि बोथको लागि हो, दुईटै चलाउनेको लागि, स्कुटर चलाउने र बाइक चलाउने, मोटरसाइकल चलाउने यो 200 पनि हो र 20% हो। भनेपछि यहाँ के दिएको छ भने बोथ चलाउने जुन मान्छे छन् त्यो पर्सेन्टेजमा 20 र नम्बरमा 200। त्यही एउटा पर्सेन्टमा पनि दिएको छ र नम्बरमा पनि दिएको छ। डाटा चाहिँ सेम नै हो, 20 दुवै, नत्र भने यहाँ यो के हो त अर्को कुरो चाहिँ होइन, सेम कुरो हो। दुईटै चलाउने पनि दियो, दुईटै चलाउने त यो 200 पनि दुईटै चलाउने, बोथ चलाउने र 20% पनि बोथ चलाउने, तर 20 चाहिँ पर्सेन्टमा छ, यो चाहिँ नम्बरमा छ। यो कुरो बुझ्नु पर्यो। अब बाँकी त दुईटा जुन कुरो दिएको छ दिएकै छ स्कुटर पर्सेन्टेजमा। अब यसमा के गर्नु पर्यो, पहिला हेर्नु पर्यो क्वेसन्स अनुसार। क्वेसनमा अब स्कुटरको नोटेसन्सहरू छ। अघिको क्वेसनमा हेर्दाखेरि उसले के भनिसकेको थियो एमै कि यस र इले, यसले इन्भाइरोमेन्टल साइन्स जनाउँछ भने इले इकोनोमिक्स जनाउँछ, समूह जनाउँछ भनेर लेखिसकेको थियो, यहाँ लेखेको छैन। अब स्कुटरलाई केले डिनोट गर्ने, मोटरसाइकललाई केले डिनोट गर्ने, अब हामीले मान्नु पर्यो। अनि मानिसकेपछि बल्ल गिभन लेख्नु पर्यो, अनि गिभन लेखिसकेपछि बल्ल फर्दर अगाडि बढ्नु पर्यो, हामीले फर्दर जानु पर्यो। भन्दाखेरि के हुनु पर्यो त, पहिला त लेट गरौँ, मानौँ, पहिला मान्नु पर्यो कि नोटेसन्स बारे मानिहालौँ, कसलाई केले मोटरसाइकललाई जनाउने, केलाई स्कुटरले जनाउने। यति मानिसके युनिभर्सल सेट भनेको के हो, टोटल मान्छे युनिभर्सल हो भने युनिभर्सल सेटलाई केले डिनोट गर्ने, त्यो गरिसकेपछि मानिसकेपछि बल्ल हामी गिभन लेख्छौँ, जुन कि अघि मान्नु परेको थिएन, किनभने अघि चाहिँ उसले मानिसकेको थियो, क्वेसनमै मानिसकेको थियो। ओके, ल अब पहिला यो मानौँ अनि त्यसपछि अगाडि बढौँ। अब हेर्नुहोस्, यहाँ निकाल्नुपर्ने सर्वेक्षणमा जम्मा मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको यो त एन you निकाल्नु छ, वाट यहाँबाट थाहा भयो, यहाँबाट भेन डायग्राम बनाउनु छ, ठिक छ। यहाँ मोटरसाइकल चलाउने मानिसको सङ्ख्या, जस्तै अब मोटरसाइकललाई यमले जनाउँछ भने सङ्ख्या मोटरसाइकल मात्र ओन्ली भनेको छ है, मोटरसाइकल मात्र यहाँ छ भने who ride motorcycle only, only भनेको यो याम मोटरसाइकल मान्छु भने यो निकाल्नु छ, यति कुरो त निकाल्नु छ, भइसक्यो त। अब यामले मोटरसाइकल मान्छु भने याम मोटरसाइकलको समूह जनाउँछ र यसले स्कुटरको समूह जनाउँछ, युले टोटल मान्छेको समूह जनाउँछ। यो कुरो चाहिँ लेखिहालौँ पहिला। ल लेखौँ त कसरी लेख्ने यहाँ हेर्नुहोस्, लेट यहाँ गरिसकेको छ, लेट इङ्ग्लिसमा लेखिदिरहेको छु, त्यसपछि नेपालीमा पनि छ, दुईटै हेर्नुहोस् कसरी मान्ने, ध्यान दिनु होला। लेट लेख्ने, लेट भनेको मानव हो। Let M and S denote the sets of people, sets of people लेख्ने हो, समूह हो, नम्बर अफ पिपल लेख्ने होइन। नम्बर अफ पिपल त यो यान याम लेख्नु पर्यो र यान यस लेख्नु पर्यो, यो नम्बर अफ पिपल हो, यो सेट हो। त्यही भएर यहाँ नम्बर अफ पिपल लेख्ने कि सेट अफ पिपल लेख्ने, त्यहाँ यो अनुसारको ध्यान दिनु होला। त यो याम र यस यो सेट हो, याम र यस सेट हो, यो त नम्बर यान भनेको कार्डिनल आइसकेपछि नम्बर हो, त्यही भएर यहाँ नम्बर नलेख्ने है, नत्र भने धेरै ठाउँमा हामी धेरै थोक हेरिहाल्छौँ अनि कन्फ्युज भइहाल्छौँ है। एउटा माइन्ड सेट चाहिँ क्लियर हुनुपर्छ, माइन्ड सेट क्लियर छैन भने फेरि फँसिहाल्छौँ हामी। ओके, ल let M and S denote the set of people who ride motorcycle, यामले motorcycle ride गर्ने चढ्ने, एन्ड यसले स्कुटर राइड गर्ने भनेको who ride motorcycle and scooter respectively भनेको क्रमशः, रेस्पेक्टिभली भनेको क्रमशः। र मैले पटक पटक भन्दैछु, नेपाली मिडियमको स्टुडेन्टहरू हुनुहुन्छ भने तपाईँ पनि ट्राई गर्नुहोस्, धेरै कुरोहरू इङ्ग्लिसमै बुझ्ने प्रयास गर्नुहोस्, ट्राई गर्नुहोस्। जति इङ्ग्लिसमा मजाले पढ्नुहुन्छ बुझ्नुहुन्छ त्यति तपाईँलाई अहिले पनि फाइदा हुन्छ, पछि पनि फाइदा हुँदै जान्छ। किनभने बिना इङ्ग्लिसको त आज यो इङ्ग्लिस मिडियम नेपाली मिडियम छ, पछि तपाईँलाई त नेपाली मिडियम भेट्दै भेट्दैन, सबै कुरो इङ्ग्लिस मिडियम भेट्छ। त्यही भएर इङ्ग्लिस बिनाको स्टडी त नेपालमा पोसिबल नै छैन। ओके, ल अब लाइकवाइज त्यही भनिदियो त्यहाँ रेस्पेक्टिभली। त्यसपछि लाइकवाइज अब युले के जनाउँछ? U denotes the set of total people, set of total. यो युले, यु पनि सेट हो, यम र यस पनि सेट हो। ओके, टोटल पिपलको यो र यम भनेको मोटरसाइकलको लागि र यस भनेको स्कुटरको लागि, त्यति लेखिसक्यो। ओके, ल त्यसै गरी नेपालीमा अब के मानव यम र यसले क्रमशः मोटरसाइकल र स्कुटर चलाउने मानिसको समूह जनाउँछ, सङ्ख्या होइन समूह जनाउँछन्। त्यस्तै युले जम्मा मानिसको समूह जनाउँछ। ओके, ल according to questions, question अनुसार नेपालीमा प्रश्न अनुसार सबै दिएको छ, सारिदिनुस्। एन एम भनेको 65% डाटा दिएकै छ, एन एस 35% दिएकै छ। दुईटै बोथ भनेको त्यही त हो नि, बोथ भनेको इन्टरसेक्सन पार्ट हो कि होइन? यो पनि यो बोथ हो कि होइन? नम्बर ल्याउनु छ भनेको यो कति? 20%। अब 20%मा पनि छ, सङ्ख्यामा पनि छ, भनेको 20% अफ what? 20% of total. यो 20% अफ टोटल, त टोटल कति छ त? 20% यो पर्सेन्टेजमा छ र सङ्ख्यामा त्यो यति हो, ठिक 200 छ, त्यही भएर दुईटै डाटा लेखिदिएँ। ओके, अब लेट गरिदिउँ, टोटल भनेको सङ्ख्या एक्स हो भनेर मानिदिएँ, मानौ लेट भयो। ल यति कुरो भइसकेपछि अब हामी अगाडि बढौँ। ल अब ए नम्बरमा जाउँ। The information is represented in Venn diagram alongside, त्यही लेख्ने हो, यो त भाषा घोकिहाल्नु, सबैमा त्यही लेख्नु छ। प्राप्त जानकारीलाई भेन चित्रमा प्रस्तुत गरिएको छ अथवा प्राप्त जानकारीलाई भेन चित्रमा दायाँतर्फ प्रस्तुत गरिएको छ, जसरी लेख्नुहुन्छ लेख्नुहोस्। यो भाषा चाहिँ रटिहाल्नुहोस्, जेमा पनि यही लेखिदिने के। प्राप्त जानकारीलाई भेन चित्रमा प्रस्तुत गरिएको छ नेपालीवालाले, इङ्ग्लिसवाला the information is represented in Venn diagram alongside अथवा the information is represented in Venn diagram, यसरी यति लेखिदिए पनि हुन्छ, ठिक। ल अब कुरो यति भइसक्यो। अब यम जनाइयो, यम भयो, यस भइसक्यो, युनिभर्सल सेट त छँदैछ। अब यो हेर्नुहोस् त, यो 200 यहाँ लेखिदिएँ, इन्टरसेक्सन पार्ट सङ्ख्यामा मैले लेखिदिएँ, पर्सेन्टेजमा लेखेको छैन। किन पर्सेन्टेजमा लेखेको छैन? किनभने आखिर मलाई सङ्ख्या निकाल्नु छ, सङ्ख्यामा काम लाग्छ, त्यही भएर यसलाई गरेँ। अब हेर्नुहोस्, यति गर्दाखेरि अब हेर्नुहोस् त, now we have भनेर के लेखिदिन्छु त यहाँ हेर्नुहोस्। अब भेन डायग्राम बनाइदिँदाखेरि यो पनि बनाइहालौँ त, यो भइदियो। अब यो 65% छ, 65% छ भने यो कति हुन्छ सङ्ख्यामा? सङ्ख्यामा गर्दाखेरि कति त? सङ्ख्यामा गर्दाखेरि 65% कसको? यक्सको 65% भनेको यो कति भइदियो त? यक्सको 65% त यो कति आयो हेर्नुहोस् त, 0.65 एक्स भयो कि भएन? यो भइदियो। त्यसै गरी यो 35% कति आयो त? यो यति भइदियो। यो 35% कति आइदियो त? 35% कसको त? यक्सको। त यो गर्छौँ भने कति? 0.35 एक्स, यो पनि भयो। अब यसैलाई गरेको यो सङ्ख्यामा हो, यो नम्बरमा आयो के, यो नम्बरमा आइसक्यो। यो पर्सेन्टेजलाई नम्बरमा कन्भर्ट गरिदिएँ। किन यो मैले केमा राखिदिएको छु? भेन डायग्राम मैले नम्बरमा राखिदिएको छु, त्यही भएर नम्बरमा कन्भर्ट गरेँ। अब यो 200 हो, यहाँ मैले यो पार्ट के लेखिरहेको छु त? यो पार्ट, यो सबै पार्ट के लेखिरहेको छु? वनलीको लेखिरहेको छु। यो वनलीको हो भने वनली पार्ट कसरी लेख्ने त? वनली पार्ट त यही हो नि त, टोटलबाट इन्टरसेक्सन पार्ट गरिदिने भनेको वनली पार्ट यो 0.65 एक्स माइनस 200 यो गरिदिएको। किन? किनभने यसमा पनि याद दिनु पर्दैन, यो त बुझ्नु पनि, यो कुरो त हामी बुझिरहेछौँ। यो के लेखेको हो भेन डायग्राममा मैले के ओन्ली लेखेको छु। अब यो त हामीलाई थाहा छ, एन एम भनेको यो कुरो थाहा हुनु पर्यो, यो एम अनि यो इन्टरसेक्सन पार्ट, यो त कुरो थाहा छ, यो इन्टरसेक्सन पार्ट। त यो के गर्नु पर्यो? अब मैले ओन्ली लेखिरहेको छु भने एन एम अनि माइनस एन यो यम इन्टरसेक्सन यस, त यो एनएम कति छ? 0.65x, अनि यो कति छ? 200। त्यही भएर मैले यो ओन्ली लेख्दाखेरि यो ओन्लीको यही त हो नि, ओन्ली भनेको यही त आयो। भनेको यो कति भइदियो त? 0.65x minus 200। यो के हो त? ओन्ली एमको। त्यसै गरी यो ओन्ली यसको यो कति? 0.35x minus 200 यहाँ गरिदिएँ। यो भेन डायग्राम भइसक्यो। अब भेन डायग्राम कम्प्लिट भइसकेपछि now we have के लेख्नु पर्यो त? एक्सको 20% is equal to 200 जुन दिएको छ क्वेसन, एकर्डिङ टु क्वेसन लेखे पनि भयो अथवा we have लेखे पनि भयो, नेपालीवालाले प्रश्न अनुसार लेखे पनि हुन्छ। यो त दिएको छ नि त। यो एक्सको 20% is equal to 200 यति गर्दाखेरि यहाँबाट एक्सको भ्यालु अब सल्भ गर्छ भने एक्सको भ्यालु आउँछ 1000। एक्सको भ्यालु कति आउँछ? 1000। र यो 1000 के हो त? त्यही हो, the number of people were participated in the survey. Total मान्छे कति भनेको 1000, NU is equal to 1000 भइदियो। त्यही सर्वेक्षण नेपाली मिडियमले सर्वेक्षणमा जम्मा मानिसको सङ्ख्या भनेर लेखिदिनुहोस्, 1000 भयो, पुगिहाल्यो, भयो। बी नम्बरको काम पनि भयो। त्यसपछि जाऊँ हामी सीमा। फ्रम भेन डायग्राम के निकाल्नु छ? सीमा निकाल्नु के छ हेरिहालौँ त क्वेसन। सीमा के निकाल्नु छ? मोटरसाइकल मात्र चलाउने मानिसको सङ्ख्या, मोटरसाइकल मात्र, ओन्ली यम, ओन्ली यम यही निकाल्नु छ। ल हेरौँ, ओन्ली यम कसरी निकाल्ने त भेन डायग्राम? ओन्ली यम भनेको यही त हो नि, यही पार्ट त ओन्ली यम हो। ल त त्यही लेखिदिएको छ फ्रम भेन डायग्राम, भेन चित्रबाट नेपालीमा, the number of people who ride motorcycle only. त्यो भाषा त क्वेसन अनुसारकै भाषा लेखिरहेछ। नेपालीमा के लेख्ने? मोटरसाइकल मात्र चलाउने मानिसको सङ्ख्या, यही हो नि। ल यो भनेको कति? यही त हो, 0.65x, 0.65x minus 200। एक्सको भ्यालु राखिदिनुहोस्, एक्सको भ्यालु 1000 आएको छ, अनि मल्टिप्लाई गरिदिनुहोस्। यो 0.65 इन्टु 1000 गर्नुहुन्छ भने 6, यो आउँछ 650 अनि माइनस 200, 650 माइनस 200 गर्नुहुन्छ भने 450 भनेको 450 भयो। के त? ओन्ली के चलाउने? मोटरसाइकल, ओन्ली बाइक चलाउने चाहिँ कति रहेछन्? 450। यसरी सल्भ गरिदियो, भइसक्यो। त के छ र यसमा? केही छ? छ यस्तो प्रब्लम गर्न? केही पनि छैन। मेन कुरो कसरी सल्भ गरिरहेछौँ त? दिएको कुरो पहिला लेट गरिदिउँ, पहिला मानिहालौँ कुनले के जनाउँछ, त्यो मानिसकेपछि दिएको कुरो लेखिहाल्ने, दिएको कुरो लेखिसकेपछि भेन डायग्राम बनाइदिने, भेन डायग्राम बनाइसकेपछि जे जे चाहिन्छ सबै थोक निस्किहाल्छ, समस्या केही पनि होइन। त्यही भएर क्वेसन बुझ्नु भनेको नै सल्युसन आफसे आप आउँछ, अप्ठ्यारो यसमा केही पनि छैन। दुईटा भयो, दुईटा प्रब्लम हामी गऱ्यौँ। यो दुईटा गरिसकेपछि अब भिडियो लेन्थी हुन जान्छ, आधी घन्टाभन्दा बढी नै भइसक्यो, यो 40 मिनट लगभग लगभग भइसक्यो। अब यति गरिसकेपछि आज यति नै रोकौँ। अब अर्को मैले अझ पनि जुन रेसियोवाला छ र सङ्ख्यामा योभन्दा यति डबल भइदियो भने त्यो प्रब्लम पनि मैले अर्को भिडियोमा गर्छु, अर्को लेक्चरमा गर्छु। आज 3-4वटा भनेको थिएँ, तर टाइम चाहिँ यो यसमै धेरै लाग्यो। अब अर्को प्रब्लमहरू अर्को भिडियोमा गर्छौँ। अहिलेको लागि चाहिँ यति राखौँ। पढ्दै जानुहोस्, नोट बनाउँदै जानुहोस्। हस्, thank you.